तुम यस्त्रिपुरं हरेण हरिणां व्याजात् बलिं वधनत स्रष्टुं वारि भवद्भवेन भुवनं शेषेण धरतुं धरां पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपहि सिद्धये ध्यातः पञ्चशरेण विश्वविजये पायात् सनागाननः। नमस्कार, बीएमएच टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल फागुन 14 गते बुधबार, तदनुसार सन् 2020 फेब्रुअरी 26 तारिक, फाल्गुन शुक्ल पक्ष तृतीया तिथि, उत्तरा भाद्रपदा नक्षत्र, साध्य योग, तैतिलकरण, आनन्दादि योगमा लुम्ब योग। आज चन्द्रमा मीन राशिमा रहने हुँदा उत्तर र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज तपाईको पठन पाठन अत्यन्त राम्रो हुने देखिन्छ। व्यापार व्यवसायबाट पनि सोचे जस्तै उपलब्धि हासिल हुने देखिन्छ। आज यात्रामा केही सचेतता अपनाउनु पर्ला, केही दुर्घटनाको योग देखिन्छ, वाहन क्षतिको योग पनि देखिन्छ। त्यसमा भने एकदम सचेतता अपनाउनुहोस्, दिन सफल बन्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज साथीभाइहरूको राम्रो जमघट हुने देखिन्छ। राम्रो साथ पनि तपाईलाई मिल्ने देखिन्छ। आज स्वास्थ्यमा भएको समस्या क्रमशः समाधान हुँदै जानेछ। सन्तानबाट राम्रो सन्तुष्टि मिलेको अनुभूति पनि तपाईलाई हुने देखिन्छ। साथै वैदेशिक यात्राबाट नसोचेको उपलब्धि पनि हासिल हुने देखिन्छ। आज मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज आय आर्जन प्रशस्त मात्रामा बढेर जानेछ। मान सम्मानमा केही आघात नपुग्ला भन्न सकिन्न। जग्गा जमिन जोड्ने राम्रो योग पनि देखिन्छ। आज लेनदेनको कारोबारबाट राम्रो उपलब्धि हासिल हुने देखिन्छ। आज कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी तपाईलाई नयाँ नयाँ जोस जाँगर बढेर जानेछ। नयाँ नयाँ कामकाजहरू गर्न मन लाग्नेछ। सृजनशीलतातिर पनि मन उन्मुख हुने देखिन्छ। शत्रुहरू जुर्मुराउन सक्छन्, त्यसबाट तपाईँ राम्रैसँग चाहिँ भनौँ सेफ अथवा आत्मसंरक्षण गर्ने योग पनि देखिन्छ। आज बोलीको अत्यन्त राम्रो प्रभाव अरूमाथि पर्नेमा कुनै शङ्का रहँदैन। दर्शक आज सिंह राशि। सिंह राशि हुनेहरूका लागि तपाईँको विशेष उपलब्धि हासिल हुनेछ। सन्तान पक्षबाट केही असन्तुष्टि भने बढेर जानेछ। नयाँ नयाँ उपलब्धिहरू पनि तपाईँलाई मिल्नेछ। व्यापार व्यवसायबाट अपार उपलब्धि हुने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको आय आर्जन प्रशस्त मात्रामा बढेर जानेछ। तपाईँमा एक प्रकारको आँट साहस पराक्रम पनि यथेष्ट मात्रामा बढेर गएको अनुभूति हुनेछ तपाईँलाई। साथसाथै साथीभाइहरूको जुन जमघट छ त्यसबाट एउटा महत्त्वपूर्ण निर्णय गर्ने पनि देखिन्छ। आज तुला राशि। तुला राशि हुनेहरूका लागि आज तपाईँको मनमा विभिन्न प्रकारका चिन्ताले चाहिँ घेर्नेछ। चिन्ताको डेरा चाहिँ तपाईँको मन बन्ने देखिन्छ। आज साथसाथै अरू कसैलाई राम्रो होस् भनेर बोल्दा बोल्दै पनि उसले चाहिँ अरू खराब चाहिँ रूपमा अथवा त्यसको चाहिँ नकारात्मक रूपमा मात्र लिनाले तपाईँलाई चाहिँ मैले किन त्यस्तो बोलेछु होला भन्ने एक प्रकारको चाहिँ हिंताबोध पनि हुने देखिन्छ। साथसाथै दाजुभाइ दिदीबहिनीबाट पनि तपाईँलाई केही अपजस बेहोर्नु पर्ने देखिन्छ। साथीभाइबाट पनि तपाईँलाई राम्रै साथ मिल्ने देखिन्छ। विद्याको क्षेत्र मध्यम खालको रहेको छ। घाउ खटिराले तपाईँलाई दुःख दिन सक्छ। अचानक कुनै प्रकोपमा पर्ने पनि देखिन्छ। आज होस पुर्याउनु पर्ला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज तपाईँलाई महत्त्वपूर्ण कामकाजको अवसर मिल्ने देखिन्छ। मान सम्मान पनि प्राप्त हुनेछ। बोलेको तपाईँले जे बोल्नुभएको छ त्यो म पुरा गरेर छोड्छु भन्ने एक प्रकारको चाहिँ दृढ निश्चयले गर्दाखेरि पनि तपाईँप्रतिको विश्वास सबैको बढेर जाने देखिन्छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। समाजसेवातिर मन उन्मुख हुनेमा कुनै शङ्का रहँदैन। धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी तपाईँलाई बोलीको राम्रो प्रभाव पर्नेछ। दाम्पत्य जीवनमा केही दरारको स्थिति नआउला भन्न सकिन्न। दाँत सम्बन्धी तपाईँलाई समस्या हुने देखिन्छ। साथसाथै विद्याको क्षेत्र पनि मध्यम खालको रहेको छ। बेलामा राम्रोसँग चाहिँ नबोल्दाखेरि, आवश्यक पर्दाखेरि केही काममा चाहिँ अगाडि नबढ्दाखेरि भने अपराह्न पछाडि पछुताउनु पर्ने अवस्था देखिन्छ। मकर राशि।
मकर राशि हुनेहरूका लागि आज विशेष गरी तपाईमा पराक्रम बढेर जानेछ। दाजुभाइ दिदीबहिनीबाट केही समर्थन तपाईलाई प्राप्त हुनेछ, केही साथ सहयोग पनि मिल्नेछ। तर तपाईले त्यसलाई सकारात्मक रूपमा नलिनाले अर्थात् नकारात्मक कुरा मात्रै मनमा लिइरहनाले तपाईलाई भनौँ विश्वास गरेकाहरू पनि अलिकति टाढिन सक्ने अवस्था देखिन्छ। साँच्चै भन्नुपर्दा तपाईलाई आफूलाई पर्दाखेरि गर्ने मान्छेको अभाव खड्कनेछ आज। तसर्थ त्यसबाट मुक्ति प्राप्त गर्नको लागि तपाईले ओम गम गणपतये नमः यो मन्त्र जप गर्नुहोस्। दिन सफल बन्नेमा कुनै शङ्का रहँदैन। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज तपाईले आफूले गरेको कामप्रति आफैलाई नै एक प्रकारको हिंताबोध हुनेछ। मैले किन कस्तो काम गरेछु, मैले कस्ताको सङ्गत गरेछु, बेलामा मलाई बुद्धि किन आएन भन्ने एक प्रकारको पश्चातापको रापमा चाहिँ तपाईँ पर्ने देखिन्छ। अन्य पक्ष जस्तै वैदेशिक यात्राको पक्ष राम्रो रहेको छ, तपाईलाई राम्ररी भाग्यले साथ दिएको छ, तर भाग्यलाई चिन्न सक्ने खुबीको कमीले गर्दा भने ती महत्त्वपूर्ण अवसरहरू पनि गुम्न सक्छन्। यस्ता कुराहरूमा विशेष तरिकाले ध्यान दिनुहोस् र गणेशको उपासना गर्नुहोस्, देवीको मन्त्र जप गर्नुहोस्, दिन सफल बन्नेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी आय आर्जन प्रशस्त मात्रामा हुनेछ। विभिन्न प्रकारका कामको अवसर पनि तपाईलाई मिल्नेछ। भाग्यले राम्रो साथ दिएको छ। पितृपक्षबाट अलिकति केही चाहिँ मानसिक तनावको स्थिति नपर्ला भन्न सकिन्न। स्वास्थ्यमा भएका विभिन्न प्रकारका समस्याहरू पनि क्रमशः हट्दै गएको अनुभूति तपाईलाई हुने देखिन्छ। दाम्पत्य जीवनमा परालको आगो सल्कनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट म आज बिदा हुन चाहन्छु। भोलि फेरि यसै समय यहाँहरूको टेलिभिजन स्क्रिन अगाडि उपस्थित हुने नै छु। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।